यो बसमा चाहिँ नि कुआलालम्पुरबाट पेनाङ अनि यहाँ बसको चाहिँ बस पार्कमा पनि कस्तो सिस्टम छ भने नि होइन, यहाँ ट्रेनको स्टेसन हो कि होइन प्लेनको स्टेसन हो कि बसको स्टेसन हो, सेम छ क्या, सेम क्या। यही बटु केभलाई छोडेर अनि फेरि ग्राब लिइसकिया छ हाम्रो दाजुसँग र अगाडि त स्क्रिन, त्यसले गर्दाखेरि त्यो भएको छ भने। हेलो नमस्ते अनि सुस्वागतम, हजुरहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु जुन हजुरहरूलाई लास्ट भिडियो जुन मैले कुआलालम्पुर नेपालमा आएर अनि त्यसपछि कुआलालम्पुरमा चाहिँ टावर, यो बटु केभ, अनि त्यसपछि ट्रेनहरूको छोटो मिठो चाहिँ हजुरलाई एक्सप्लोर गरेर देखाउने प्रयास गरेको थिएँ भने अब आजको यो भिडियोमा यो मलेसियामा चाहिँ नि मलेसियाको स्लिपर ट्रेन, मलेसियाको चाहिँ ट्रेनको आनन्द लिने विचार गर्दैछु। र यहाँबाट अब जुन जर्ज टाउन भनिन्छ जुन त्यहाँ जानलाई चाहिँ फेरीबाट पनि जान सकिन्छ। पुल पनि पेनाङ ब्रिज भन्ने पुल पनि रहन्छ त्यहाँनिर, त्यहाँबाट ट्याक्सी ग्राब लिएर जान सकिन्छ र बस पनि जान सकिन्छ जस्तो लाग्छ। होइन भने फेरीको पनि आनन्द लिने विचार गर्दैछु मैले। र अब यो भिडियोमा मैले यहाँबाट चाहिँ जुन मलेसियाबाट जुन चल्छ पेनाङ, यो मलेसियाको जुन ट्रेनको रुट छ, जुन थाइल्यान्ड साइडतिरको वेमा पर्छ पेनाङ जर्ज टाउन भन्ने एउटा आइल्यान्ड छ भने अर्को अलिकति उता गएपछि लाङ्कावी भन्ने पनि आइल्यान्ड रहन्छ। हेरौँ पहिला जर्ज टाउनमा बसौँ, कति बजीको ट्रेन हुन्छ केही थाहा छैन, केही बुक गरेको छैन। जुन अघि केएल सेन्ट्रल स्टेसनमा बाट आइएको थियो नि त, त्यो केएल सेन्ट्रल स्टेसनबाट नै टिकट पाइन्छ र क्यासमै पाइन्छ भन्ने अघि पनि सोधेको थिएँ मैले अघिको हाम्रो ग्राबको दाजुलाई पनि, उहाँलाई पनि सोधेँ, उहाँले नै पाइन्छ सजिलैसँग भन्दै हुनुहुन्छ। हेरौँ त्यहाँ गएपछि नै थाहा हुन्छ। त्यसपछि आएर अनि पानी फेरि चिलाउन थालिसकेको छ क्या, बादल हेरौँ न बादल। नोभेम्बरमा पनि आएको लगभग आज कति घन्टा भयो, आज हिजो अस्ति 12, 12:30 बजी भनेपछि हिजो 24 घन्टा लगभग 36-37 घन्टा भइसक्यो पानी परेको परै छ। र यो पनि ठुलो बिल्डिङ यहाँ रहन्छ, यो सेन्ट्रल कुआलालम्पुर सेन्ट्रलको। र जुन भनौँ न, म त्यहाँ सेन्ट्रल स्टेसनमा गएँ, ट्रेनमा ट्रेन नै रहन्छ कि। अब अनलाइन बुकिङ गरेको भए भने 4-5 दिन अगाडि त्यो पनि सोचिरहेको थिएँ, तर अब अनलाइन बुकिङ गर्नलाई मैले चाहिँ यसपालि के छ भने मेरो पहिलाको जुन अब वर्षमा $500 मात्रै लोड गर्नु मिल्छ नि त होइन, $500 मात्रै लोड गर्नु मिल्छ। त्यो $500 पहिल्यै सिद्धिसकेको थिएँ क्या, सिद्धिसकेको थिएँ, उनीहरूले गर्दाखेरि अनलाइनमा त्यो भएन। अनि अब अघि त्यहाँ ड्राइभरलाई सोद्धाखेरि पनि पाइन्छ 24 आवर भनेर, चल्न त चल्ने हो, तर भनौँ न टिकट लिमिट सकिसकेछ कि, बुक भइसकेको छ आजको पनि भोलिको पनि, अब पर्सिको मात्रै रहेछ। पर्सि शनिबारको 8 बजेको मात्रै ट्रेन छ, 8 बजेको ट्रेन छ भनेर भन्दै हुन्थ्यो त्यहाँ जुन टिकट काउन्टरको म्यामले। अनि त्यसपछि अब पर्सिसम्म यहाँ कुआलालम्पुरमा म बस्न चाहन्न। अब यो यहाँ चाहिँ कुआलालम्पुरमा टिभिएस भन्ने रहन्छ कि, टिभिएस भनेको चाहिँ ठुलो लङ रन बस चलाउनको लागि चाहिँ बसको स्टेसन हाम्रो ग्वार्कोको बस पार्क, अनि त्यसपछि नयाँ बस पार्क भए जस्तै त्यस्तै नै यहाँ पनि टिभिएसमा जुन चाहिँ लङ रन कुआलालम्पुरबाट पेनाङ, लाङ्कावी होइन जानको लागि चाहिँ बस चल्छ। जुन थाइल्यान्ड भनौँ न बोर्डर क्रस गर्नको लागि पनि बसहरू चल्छ। त्यो टिभिएसको लागि यहाँ बुझिरहेको छु मैले, टिभिएसमा गयो भने चाहिँ बस चाहिँ पाइन्छ भन्ने अघि फर्स्टको जुन ग्राब म यहाँ केएल सेन्ट्रल स्टेसनबाट अनि बाटो केभ जाँदाखेरि उहाँले पनि भन्दै हुनुहुन्थ्यो भने एकचोटि त्यो पनि ट्राई गरिदिउँ होइन, होइन भने यहाँ स्लिपर ट्रेनमा आनन्दले सुतेर जाउँला भनेको, तपाईँ बसमा सुतेर जाउँला, बस पनि त स्लिपर र ट्रेन भइहाल्यो नि, ट्रेनको त यहाँ त फेरि बिछाएको छ होइन, ट्रेनै ट्रेन। अब यो एउटाबाट अर्को इन्टरसेक्सन इन्टरचेन्ज त्यो होइन, त्यो बुझ्न सकिएन भने चाहिँ अलिकति गाह्रो हुन्छ बुझ्नलाई, मलाई पनि समय लाग्यो, अब बेसी लाग्छ नि पहिलोचोटि होइन। र ठाउँको नाम पनि त्यस्तै अब बुझ्न सकिँदैन नि त। बन्दर तासिक सेलेटन भन्ने यो स्टेसन, यो चाहिँ अब जुन बसहरू जुन लङ रुटको बस मैले अघि पनि भनेको थिएँ नि, लङ रुटको बसहरू चाहिँ यहाँ लाग्छ कि यहाँ लाग्ने गर्दछ। यो चाहिँ यही पानी परेर के पानीले चाहिँ गर्नु गरेको छ कि रिला गरेको छ पानी यहाँ। खै यो सिजन नै यो पानी पर्ने सिजन हो कि के हो है, नोभेम्बर सकिसक्यो भनौँ न होइन, लास्ट लास्ट छ, तैपनि पानी परेर भयङ्करै चाहिँ नि उल्का गरेको छ यहाँ। गर्मी हुन्छ, फेरि पानी पर्छ, त्यस्तो चाहिँ यहाँ हामीले पाउँछौँ भने। अब यो ट्रेनको लिगै लिग, अब बसको लिगमा गइँदैछ। अहिले अब यो ट्रेन हेरौँ नि है, ट्रेनको यस्तो ट्रेनको लिग छ यहाँ, यस्तो ट्रेनको लिग छ भने यतापट्टि पनि हेरौँ, माथिबाट फ्लाइओभरदेखि लिएर एउटाबाट अर्को, अर्कोबाट अर्को ट्रान्जिट, जस्तै अब यहाँ KLIA transit भनेर लेखिएको छ होइन। अनि यहाँ बसको चाहिँ बस पार्कमा पनि कस्तो सिस्टम छ भने नि होइन, यहाँ ट्रेनको स्टेसन हो कि होइन, प्लेनको स्टेसन हो कि बसको स्टेसन हो, सेम छ क्या, सेम क्या, सेम छ। हेर न यस्तो छ। र अब गेट नम्बर 2, अनि त्यसपछि ट्रिप नम्बर 598 टिकट नम्बर, त्यसपछि सिट 6C परेको छ। जम्मा 40 रिङ्गिट छ। 40 रिङ्गिट भने चार त्यहाँ 12, लगभग 1300 चाहिँ बटरवर्थ भनेको यहाँबाट लगभग भनौँ न 400-500, लगभग 400 किलोमिटर जति पर्छ। र 7:45मा चाहिँ यहाँबाट बसमा जाने भनेर भने। गेट नम्बर 2मा 19:45को मेरो टिकट छ भने यहाँ सबै यो चाहिँ लबी भयो कि यो चाहिँ कुरेर बस्ने है सम्पूर्ण गेट 1 2 3 4 6 भनेर यो टर्मिनल भनेर यो चाहिँ मैले अघि पनि भने नि, जस्तो चाहिँ एयरपोर्टमा जस्तो चाहिँ ट्रेनमा हामीले पाउँछौँ नि सेम त्यस्तै छ बस स्टेसन क्या, बस स्टेसन मलेसियाको कुआलालम्पुरको बस स्टेसन यस्तो छ। र यहाँबाट अब भनौँ न जुन म बटरवर्थ भन्छ, जुन पेनाङको चाहिँ नि जुन जोर्ज टाउन भन्ने आइल्यान्ड रहन्छ होइन, र अर्को भनेको त्यहाँबाट अर्को 100-150 किलोमिटर उता गएपछि लाङ्कावी भन्ने पनि आइल्यान्ड रहन्छ। र पेनाङमा चाहिँ पेनाङ ब्रिज रहन्छ जुन आइल्यान्डमा जानको लागि। तर अब मैले चाहिँ पारीसम्मको नलिएर वारी बटरवर्थ भन्ने चाहिँ त्यहाँसम्मको लिएको छु। त्यहाँबाट चाहिँ फेरीको आनन्द लिउँ भन्ने नै मैले सोचिरहेको छु कि फेरी ठुलो चाहिँ नि जुन भनौँ न क्रुज त ठुलो नै हुन्छ होइन, फेरी भन्छौँ नि हामीले पनि हाम्रो पनि कर्णालीमा नदीहरूमा अब अहिले त फेरीको सिस्टम त खासै हटिसक्यो पुलहरू बनेर, तर फेरि मैले कर्णाली नदीमा चाहिँ आजभन्दा लगभग 10-12 वर्ष अगाडि बाइक फेरीमा तारेको याद आयो कि त्यो फेरीको पनि आनन्द लिन्छ होला भनिहालेँ नि। अब यो भिडियोमा म हजुरहरूलाई बसको चाहिँ कुआलालम्पुरदेखिबाट पेनाङसम्मको बटरवर्कसम्मको चाहिँ म ट्राभल गराउँछु। र बसमा अब 19:45 भनेपछि लगभग कति बजी पुर्याउँछ, 11, 11:30, 12 बजीतिर पुर्याउँछ जस्तो लागिरहेको छ मलाई। हेरौँ के हुन्छ, म अपडेट हजुरहरूले यो भिडियोमा हेर्दै जानु होला। र यो भनिहालेँ नि TBS भन्छ यहाँ चाहिँ होइन, यो TBS भनेको चाहिँ अब तर यही welcome to terminal अनि बेर्सिपाडु सेलेटान भन्छ है TBS भनेर। यो चाहिँ अब 19:45मा थियो, डिलेट भएको छ कि जुन पेनाङ जानको लागि चाहिँ रहेको थियो भने डिलेट भएको छ। अब के गरेर बस्नु त, भित्र सम्पूर्ण त्यो भइरहेछ भने यहाँ हेरौँ न, पानी अझै पनि परिरहेछ, पानी अझै पनि परिरहेछ। र यो बस स्टप हेरौँ न, बस स्टप बसको कस्तो सिस्टम छ है, टक्क चाहिँ नि इमिग्रेसन गर्ने जस्तै चाहिँ टिकटलाई स्क्यान गरेर अनि लाइन बसेर होइन, बोर्डिङ होइन, जस्तै हामीले प्लेनमा बोर्डिङ गरे जस्तै बोर्डिङ गरेर बोर्डिङ भनेर आउँछ। अहिले म स्क्रिनमा देखाउँछु हजुरहरूलाई के गरेर बस्ने त्यहाँ भनेर। यहाँ पनि लेखिया छ है TBS को अर्थ, हजुरहरूले आफैले यो यसलाई पढ्न सक्नुहुन्छ, TBS सेलाटान भनेर। भने यो सम्पूर्ण यो TBS को नै भयो कि फर्स्ट तला, सेकेन्ड तला, थर्ड तला, एभ्रिवेयर यो बसको चाहिँ नै बस पार्क। र भनौँ न यो बस जस्तै अब हाम्रो पनि एउटा स्टेसन एउटा स्टेसन गरेर चाहिँ मान्छे उठाउँछ नि त, त्यस्तै नै यहाँ पनि मलेसियामा पनि भर्खरै जहाँबाट निस्कियो त्यहाँबाट भर्खरै 5-10 मिनट आइरहेको थियो होला। र यहाँ अर्को स्टेसनमा यहाँ मान्छेहरू उठाउनलाई, मान्छेहरूलाई हाल्नलाई यहाँ बसको आवाजले गर्दाखेरि चाहिँ आवाज सुनिएको छैन है। र यी बसहरू भनौँ न ठ्याक्कै यो छिरेर अनि यहाँबाट यसरी जाने चाहिँ यो सिस्टम बनाइएको रहेछ, यसरी आउँछन्। अनि टिकट अब सम्पूर्ण जुन मेन बस पार्कबाट, हाम्रो नेपालमा जस्तो मेन बस पार्कबाट उठाउनु र अनि भनौँ न अलिकति अगाडि आएर चाहिँ बालाजुबाट हालेर, ग्वार्कोबाट हालेर आयो, त्यसपछि आएर कलङ्कीमा हाल्यो, थानकोटमा हाल्यो भने जस्तै यो चाहिँ रहन्छ। यो भने यो मलेसियामा बसको आनन्द लिँदैछ। र यो भनौँ न, मैले अब हुन त कुआलालम्पुरबाट चाहिँ ट्रेनमा जान खोजेको थिएँ होइन, ट्रेनको एउटा कन्टेन्ट बनाउला भन्ने सोचेको थिएँ। अब यहाँ गएपछि आवाज धेरै आउँछ है, र ट्रेन अब फुल प्याक भएको भएर ट्रेनबाट जान पाइएन, तर अब यो बसबाट नै गइन्छ। र भनौँ न हजुरहरूलाई यो बसमा चाहिँ नि कुआलालम्पुरबाट पेनाङ जुन बटरवर्थ जुन आइल्यान्ड पर्छ, जुन पेनाङ पनि आइल्यान्ड नै पर्छ होइन, छुट्टिएको छ र जुन चाहिँ नि जोर्ज टाउन भनेर चाहिँ एकदम प्रख्यात छ र फेरीमा गइन्छ। मैले अघि नै पनि भनिसकेको छ भने यो बसमा हुन त अब भनौँ न 7:45 बजेको चाहिँ टाइम दिएको थियो 19:45को, तर डिले भयो भनेको। अथवा यो बसहरूको पब्लिक ट्रान्सपोर्टेसन वर्ल्ड वाइडमा जहाँ गए पनि, हाम्रो नेपालमा मात्र होइन, जहाँ पनि यस्तै नै हुन्छ कि। अब यो बस भनौँ न, यो मान्छे अघि नै पनि मान्छे नपुगेर त्यो भित्र सिस्टमबाट नै डिले छ डिले छ भनिरहेको थियो होइन, जुन बोर्डिङमा नै डिले छ डिले छ भनेर भनिरहेको थियो, मान्छे नपुगेर। अहिले पनि मान्छे नपुगेर अब यहाँ मान्छे हाल्न आएको छ होइन। यो चलिरहने कुरा हो, यो कुरा चाहिँ माइनर कुरा हो, यसलाई चाहिँ हामीले पक्कै पनि साधारण रूपमा लिनुपर्छ र एक्सेप्ट गर्न जान्नुपर्छ होइन। यो बसको यात्रा हजुरहरूलाई अब पानी परिहेर्नु नि, पानी छिरिरहेको छ, पानी परिरहेको छ, पानीले गर्दा सिसा पुरै चाहिँ केही भिजिबिलिटी केही क्लियर नै हुँदैन होइन। र यो कुआलालम्पुरबाट पेनाङसम्मको एराउन्ड 400, एप्रोक्सिमेटली 400 किलोमिटर रहन्छ भने 400 किलोमिटरको यात्रा, 300 समथिङ किलोमिटर, लगभग 400 राखिदिउँ होइन, को यात्रा चाहिँ म हजुरहरूलाई देखाउँदै अब यहाँ 10 बज्नलाई 9:30 भइसकेको छ, जसले लगभग लगभग बिहानको 2-3 बजी पुर्याउँछ र आज पनि बिचल्ली नै हुन्छ, मैले बुझिसकेको छु होइन। हेरौँ के हुन्छ, जे पनि इन्ट्रेस्टिङ हुन्छ र हजुरहरूको लागि एउटा कन्टेन्ट त पक्कै पनि बन्छ नि, त्यो हुनाले गर्दाखेरि यो यात्रा मैले गर्न खोजेको हो भने जाउँ। र अनि बसमा भित्र अब चाहिँ त्यसको त्यो गरौँला। पहिला यहाँ एउटा के जुस लिउँ कि भन्ने विचार गरिरहेको छु कि एउटा पिउँदै पिउँदै जानुहुन्छ नि त, पिउँदै पिउँदै जानको लागि एउटा जुस लियो, के को जुस हो थाहा छैन है। यहाँ अब बसहरूको आवाजले केही सुनिँदैन थाहा छ मलाई क्लियरली होइन। र बस मेरो यही हो नि, यही हो। र हाम्रो दाजु यहाँ। Okay, thank you. Done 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 भइसकेको छ। र अब पब्लिक ट्रान्सपोर्ट यस्तै हो, 21:32 भएको छ र आनन्दले त्यस्तो खासै लग्जरी त छैन, सिम्पल नर्मल नै हो बस। र यहाँबाट मिलाउन मिल्छ जस्तो लागेको थियो। यो लिभर त यहाँ दिएको छ, के को लिभर हो यो? पानी पनि मेरै हो, फेरि अरूको होइन। र यी फेरि अब हिँड्न थालिसकेको छ, लगभग आधी घन्टा जति बसेपछि 10 मिनट भन्थ्यो, आधी घन्टै बस्यो। र अब फेरि कन्टिन्यू 10 2 12 2 3, त्यही 3 बज्छ होला। यहाँ यसरी जुस राख्ने यो पनि रहेको छ भने पुरै पानी परिरहेछ बाहिर। र रातिको 12 बजेर 17 मिनट गइसकेको छ होइन। र टोइलेटको लागि भनेर चाहिँ यो ठ्याक्कै आधी बाटो आइपुगेको छैन। म म्यापमा हेर्दाखेरि लगभग भनौँ न कुआलालम्पुर र अनि पेनाङको चाहिँ बिचमा देखाइरहेको छ। र यो बस आनन्दले झ्याप्पै सुतिएछ कि एकछिन एकछिन झ्याप्पै सुतिएछ। र अब यहाँ टोइलेटको लागि भनेर चाहिँ हाम्रो यहाँ गुरुजीले टोइलेट टोइलेट भन्नुभयो, त्यो हुनाले गर्दाखेरि यो टोइलेट जानलाई सबैजना ओह्राल्नु भएको छ। अब टोइलेट जानु पऱ्यो, अहिले केही खान मन लाग्छ कि यसो हेरेर लिनु पनि पऱ्यो कि। र यही यो चाहिँ क्यासु नट्स, यो चाहिँ बदाम, काजु र अनि यो चक्लेट विथ आलमोन्ड्स यो चाहिँ लिएको छ। यो भनौँ न मार्केट यहाँ पाउँछौँ हामीले र यति खानुपर्छ। यो खाएर आनन्दले अनि फेरि बसमा सुत्दै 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 आनन्दले पुगिन्छ। र यो यात्रा जे होस् भनौँ न एउटा यो अहिलेसम्म मैले हुन त बसमा नेपालमा पहिला धेरै पहिला लगभग 8-10 वर्ष अगाडि काठमाडौँबाट वीरगन्ज, काठमाडौँबाट विराटनगर गइएको थियो है। र त्यस्तै एक्सपिरियन्स चाहिँ अब यो मलेसियामा पनि त्यतिखेर त अब त्यतिखेरको पनि मजा छुट्टै थियो होइन। तर अहिले चाहिँ अब आनन्दको यस्तो मजा लिइराखेको छ कि पब्लिक ट्रान्सपोर्टको र यी बसहरू र मैले यहाँ रोड यो सिस्टम जुन भित्र छिरेर यो गर्ने सिस्टमहरू सबै थाइल्यान्डको सेम, किनभने थाइल्यान्डमा आफैले गाडी चलाएर हिँडेको हुनाले गर्दाखेरि यो मलेसियामा र थाइल्यान्डमा चाहिँ सेम सेम नै। र बसले यहाँ ओह्रालो दिइसकेको छ, 3 बजेर 10 मिनट गएको छ। र यो पेनाङ सेन्ट्रल भनेर यो पेनाङ र यहाँ चाहिँ फेरीको लागि अब ठ्याक्कै 6:30 भएको छ होइन। र यो 24 our open हुन्छ कि, त्यसले गर्दाखेरि यहाँ यो मसला टी, यो कफी हो यो हुन त एक किसिमले होइन। र अनि रोटी चनाई भनेको छु, अब रोटी कनाई के हो त्यो खाइसक्छु। रोटी त थाहा भयो, दुईवटा रोटी भनेको छु, अर्को कनाई भनेको चना हो कि चना रोटी हो कि त्यो थाहा छैन। खाएर अनि फेरीमा जानुपर्छ। फेरीमा गएर जर्ज टाउन जुन भनौँ न, मैले अघि पनि भने यो पेनाङ जुन आइल्यान्ड रहन्छ यसको चाहिँ अब हजुरले हिस्ट्री हेर्नुभयो भने यसको चाहिँ सर्च गरेर थाहा पाउनुहुनेछ होइन। एउटा आइल्यान्ड रहन्छ, अर्को यहाँबाट अझ अलिकति पर लाङ्कावी भन्ने आइल्यान्ड रहन्छ। र भनौँ न खाजा खाएर आइयो। र यो अब जस्तै ट्रेन बस एकै ठाउँमा छ क्या, र यहीँ टर्मिनल फेरी भनेर जस्तै अब केटिएम भन्ने यहाँको जस्तै ट्रेनको चाहिँ एउटा विभाग भयो होइन। जस्तै चाहिँ एलआरटी एमआरटी भने जस्तै केटिएमको पनि छुट्टै विभाग भयो, जसले चाहिँ नि क्यास लिँदैन, कार्डबाट मात्र पेमेन्ट हुन्छ। र योभन्दा अगाडि पहिला एकचोटि रेस्टरुम जाउँ भनेको बन्द गर्दो रहेछ नि त उनीहरूले। यहाँ त मासुक भनेको इन्ट्री भनिन्छ चाहिँ मलेसियन भाषामा। र welcome to ferry Penang, next departure time 7 भनेर 7मा डिपार्चर टाइम हुने रहेछ जुन जर्ज टाउन जानको लागि, जुन आइल्यान्ड भनौँ न, जुन यहाँबाट आइल्यान्ड रहन्छ त्यो जानको लागि। र 6:30 बजीदेखि खुल्ने हो, 7 बजे नेक्स्ट चाहिँ नै फेरी रहेछ। अब यहाँ लिफ्टबाट होइन भर्याङबाटै जाउँ न, लिफ्टको त्यो पनि छैन भने भनौँ न। मैले भने नि सिस्टम चाहिँ नि एकदम के अब यो झन् झन् नै थाइल्यान्डको नजिक नजिक अब यहाँबाट थाइल्यान्डको बोर्डर जाने हो भने 150 किलोमिटरमा थाइल्यान्डको बोर्डर पुगिन्छ होइन, जुन चाहिँ नै फुकेट निस्किनको लागि। र फेरी टु जर्ज टाउन भनेर यहाँ लेखिएको पनि छ, जुन जर्ज टाउन जानको लागि फेरी लिनको लागि यहाँबाट जाने भयो भने यसैको लागि नै मैले भने नि यसैको लागि नै म चाहिँ नि कुआलालम्पुरबाट खासमा ट्रेनमा आएर यही स्टेसनमा ओर्लिन्थेँ होइन, ट्रेनको लागि बुझ्न गएको थिएँ। अब त्यो केटिएम जुन देखिएको छ, केटिएमले नै केटिएमको कम्प्युटर समथिङ के भन्ने छ त्यसको होइन, त्यसको फुल फर्म पनि के थियो मैले अब त्यो मलेसियन भाषामा याद गरिरहेको छैन। तर मैले भनिहालेँ नि जुन ट्रेनको चाहिँ विभाजन के जस्तै एलआरटी एमआरटी भने जस्तै यो केटिएम भयो भने त्यो ट्रेन यहाँ आउँछ, ट्रेन यहाँ आयो, बसको पनि स्टेसन अगाडि छ होइन, बसको स्टेसन जुन अघि मैले देखाएँ बसको स्टेसन भयो, त्यहाँबाट ट्रेनको स्टेसन भयो र यो चाहिँ फेरीको स्टेसन भयो। त्यहाँबाट आएर एकै ठाउँबाट चाहिँ यो रहन्छ कि। यहाँ अब टिकट लिनुपर्ने होला फेरीको लागि, जहाँसम्म मलाई लाग्छ टिकटको लागि त्यहाँ बुझौँ पहिला। र फेरीको लागि चाहिँ 3 रिङ्गिट क्या, 3 रिङ्गिटमा यहाँबाट फेरी जुन चढेर अनि जर्ज टाउन जानको लागि रह्यो भने टिकट लिइसकिएको छ। र हेर्नु न स्टेसन यो बस्ने लबी है एकदम सिस्टमेटिक छ कि म इम्प्रेस भएको छु यो मलेसियाको एभ्री यो पब्लिक ट्रान्सपोर्टेसनमा पनि यस्तो सिस्टम देखेर के सही छ, सिस्टम अर्गनाइज्ड डेभलप एभ्रिथिङ छ क्या। र यहाँ यो अब बाइक स्कुटीहरू पनि यहाँ चाहिँ फेरीमा पारी जानको लागि जुन टाउन पछाडि पारी देखिसकेको छ, हेरौँ न पारी जुन, किनभने यो धेरै डिस्टेन्स छैन नि त। र यहीँबाट स्कुटीहरू बाइकहरू अब गाडी लानु पऱ्यो भने गाडीको लागि पनि छुट्टै चाहिँ फेरी होला होइन। यहाँबाट गाडी पनि जान्छ क्या, यहाँ गाडी जाने नि वे यहाँ देख्न सक्छौँ हामीले। र यो फेरी जुन चाहिँ नि पारी जर्ज टाउन जानको लागि। र भनौँ न यो अब पब्लिक ट्रान्सपोर्टेसन भए तापनि है भित्र जुन जहाँ मैले अघि खिचेको थिएँ भित्र बस्ने ठाउँमा पुरै एसी छ क्या, पुरै एसी कुल्ड होइन। यो मलेसियामा भने नि बाहिर चाहिँ पुरै हपक्क गर्मी हुन्छ होइन, र अनि भित्र कुनै पनि ट्रान्सपोर्टेसन के, चाहे बसमा बसौँ, चाहे ट्याक्सी त अब नहुने कुरै भएन होइन। अनि चाहिँ एरोप्लेनमा, मेट्रोमा, अब एरोप्लेनमा नहुने कुरै भएन। एभ्रिवेयर के जुन पब्लिक ट्रान्सपोर्टेसनभित्र चाहिँ पुरै एसी कुल्ड भइसकेको हुन्छ क्या, किनभने एसी कुल्ड नभइकन बस्नै सकिँदैन। यहाँ बाह्र मासै गर्मी हुने ठाउँ। र यो जस्तै भनौँ नि पेनाङ जहाँ बसमा आइरहेको थियो सेन्ट्रल स्टेसन, त्यहाँबाट चाहिँ नै यो यहाँ ब्रिज पनि रहन्छ कि, यसरी लिङ्क ब्रिज। यो चाहिँ पेनाङबाट जियोर्ज टाउन जोड्ने पुलको मार्फतबाट on the way by way पनि आउनु, बाई रोड पनि आउन सकिन्छ भने अर्को यसरी फेरी पनि भइहाल्यो, ऱ्यापिड फेरी। यहाँ चाहिँ ऱ्यापिड मेट्रो, ऱ्यापिड बस होइन, ऱ्यापिड कुआलालम्पुर, ऱ्यापिड पेनाङ भनेर ऱ्यापिड फेरी टन्नै रहन्छ कि सबै ऱ्यापिड। र जस्तो चाहिँ नाम त्यस्तै काम पनि छ, ऱ्यापिड नै छ। र यो फेरि आइसकेको छ हामी यो आइल्यान्डमा, पेनाङ आइल्यान्डमा र यो जोर्ज टाउनमा आइसकेका छौँ। र जोर्ज टाउनको हजुरहरूले हिस्ट्री सर्च गरेर हेर्न सक्नुहुन्छ, थाहा पाइ नै हाल्नुहुन्छ भने टन्नै रहेको छ। अब यहाँबाट ओर्ल्यौँ, अब यो मान्छे टन्नै छन् भने स्कुटीहरू बाइकहरू पनि टन्नै रहेको छ नि त। र यही अब यो फेरी स्टेसनबाट अनि बाहिर निस्किसकेका छौँ भने यो आइल्यान्डको यो धरतीमा टेकिसकेका छ। र यो भनौँ न सिटी बसहरू टन्नै यहाँ free cat bus Penang, free cat bus Penang रे, फ्री क्याट भने के हो, फ्री हो क्या। यो चाहिँ बसहरू भनौँ न लोकल बसहरू जस्तै छैन भने पुरै सिस्टम के अब 001 not in service भन्ने होइन, त्योदेखि लिएर एभ्रिथिङ चाहिँ नि यहाँ हामीले पाउँछौँ भने यो चाहिँ ल्यान्डमा हामी यहाँ आइसकेका छौँ। र 7:15 भएको छ, 7:15। फेरि मात्र धेरै समय लाग्दैन कि, अलिकति समय लाग्ने, धेरै समय नै लाग्दैन भने यो जुन कुआलालम्पुरबाट होइन बसमा पेनाङसम्म आएर पेनाङ सेन्ट्रल स्टेसनमा जहाँ अघि खाजा खाइयो त्यहाँ खाजा खाएर बस्यो आनन्दले 24 आवर नै त्यहाँ चाहिँ मजाले गीत सुनाएर साउथ इन्डियन टन्नै जति पनि यहाँ रेस्टुरेन्टहरूदेखि लिएर एभ्रिथिङमा जति पनि अझ यहाँ पनि मैले चाहिँ म्याक्सिमम् साउथ इन्डियन नै देखेँ कि सबै साउथ इन्डियन नै छन् होइन। अनि आफूलाई खाना लायकको खाना खान पाइन्छ कि यहाँ रोटी सब्जी होइन, अनि त्यसपछि आएर मसला टी भनेर खाएर बसेर अनि त्यसपछि 6:30 बजी यो खुलेपछि अनि त्यसपछि फेरीमा फेरि आइसकेको छ। र त्यही 3, 3:15 बजे म चाहिँ पनाङ सेन्ट्रल स्टेसनमा, पनाङ सेन्ट्रलमा चाहिँ बसबाट झरेको थिएँ भने 3 घन्टापछि, 3.5 घन्टापछि, 4 घन्टापछि भनौँ न फेरि यहाँ आइसकेको छ यो जियोर्ज टाउनमा। र अब यहाँ र यहाँ देख्न सकिन्छ यो पुरानो घन्टाघर है, अहिले चाहिँ काम गरेको छैन यो। मैले त्यहाँ पनि घन्टाघर देखाएको थिएँ एउटा, र यहाँ पनि रहेको छ। र घडी पुरै फुटिसकेको छ क्या, घडी पुरै फुटिसकेको छ। र एमआर 1907मा बनाएर छ यो। र यो पहिला भनौँ न यो चाहिँ यो जियोर्ज टाउन पहिला अब यो ब्रिटिसले कोलोनाइज गरेको होइन, ब्रिटिसले चाहिँ पहिला राज गरेको, कोलोनाइज गरेको चाहिँ यो आइल्यान्ड भयो। अब हुन त मलेसिया सम्पूर्ण नै ब्रिटिसले चाहिँ कोलोनाइज गरेको थियो भने पछि आएर चाहिँ अब यो मलेसिया एउटा स्वतन्त्र भइसकेपछि यो जुन जियोर्ज टाउन भनेको चाहिँ क्यापिटल अफ चाहिँ यो पनाङ जुन मैले भनिरहेको छु नि, जुन हामी कुआलालम्पुरबाट यो पनाङको बटरवर्कमा आयो, यो बटरवर्क यो पनाङको एरिया पारी र यो वारी यो पनाङ एउटा स्टेट, जिल्लाभन्दा पनि स्टेट भनौँ होइन। र यो चाहिँ एउटा कलरफुल मल्टिकल्चरल भएको चाहिँ यो एउटा चाहिँ क्यापिटल सिटी हो, क्यापिटल सिटी नै भनौँ जियोर्ज टाउनलाई। र पनाङ को चाहिँ नि क्यापिटल भनेको यो जियोर्ज टाउनलाई भनिन्छ। र यहाँ हेरौँ न कलर पोर भनेर यहाँ लेखिया छ है होइन, त्यसो चाहिँ हामीले यहाँ पाउँछौँ। र अब घुमौँ एकछिन के छ र अघि खाइहालेको छ खाजा टन्न होइन, र बसमा सुतिहालिएको छ, बसमा मस्तले सुत्यो नि त भन्नाले अब 9:30 बजे चढिया थियो, त्यसपछि फेरि सुत्यो, फेरि एक ठाउँमा रोकेँ, फेरि त्यहाँ एकछिन गरेर फेरि सुतेँ। अनि उठ्दाखेरि त के अरे पनाङ सेन्ट्रलमा चाहिँ नि झारिसकेको थियो कि जुन बटरवर्थ जहाँ म झरेँ त्यहाँ झारिसकेको थिएँ। भनेपछि मस्तले सुतेको छु। अब अहिले खासै निन्द्रा लाग्दैन होइन। अब एकछिन घुमौँ अनि एउटा ठिकठाकको एउटा होटल खोजेर अनि बस्नुपर्छ। र भनिहालेँ नि, यो हजुरहरूले नेटमा सर्च गर्नुभयो भने बेटर मैले भन्दा बेसी हजुरले थाहा पाउनुहुनेछ। र यो एउटा आइल्यान्ड मैले भनिरहेको छु भने अर्को एउटा लाङ्कावी आइल्यान्ड पनि यहाँबाट सायद लाङ्कावी पनि यहाँबाट फेरीमा जान सकिन्छ कि जस्तो लाग्छ। फेरीमा पनि म बुझ्छु र भयो भने लाङ्कावी त पक्कै पनि म जान्छु, होइन भने यता किन आउनु पर्थ्यो र होइन। यता आउनुको अर्थ भनेको म यो आइल्यान्ड, यो एउटा जोर्ज टाउन, यो पेनाङ आइल्यान्ड र अर्को भनेको चाहिँ लाङ्कावी आइल्यान्डलाई चाहिँ घुमौँ भन्ने हेतुले नै हो। र यो भनौँ न अब यो चाहिँ मलेसिया देशको पेनाङ स्टेटको यो पेनाङ आइल्यान्ड अन्तर्गत पर्ने यो जोर्ज टाउन, यो पेनाङ आइल्यान्ड जोर्ज टाउन अब पुरानो टाउन र नयाँ टाउन भनेर छ। मैले अघि पनि भनेँ नि, यो मलेसियाको हिस्ट्री धेरै नै भास्ट छ। यहाँ चाहिँ एउटा मात्र देशले कोलोनाइज गरेको छैन, धेरैले रुल गरेको छ पहिला होइन। र त्यहाँ अन्तर्गत चाहिँ नि यहाँ चाइनिज जस्तै मेन उतातिर देख्न पाइएको थिएन के, मेन कुआलालम्पुर सिटीमा भनौँ होइन, र पेनाङको मेन सिटीमा पनि देख्न पाइएको थिएन। र साउथ इन्डियनहरू टन्नै देख्न पाइएको त मैले भनेको छु। तर यो टाउनमा चाहिँ म लगभग भनौँ न 3-4 किलोमिटर, लगभग 2-3 किलोमिटर नै म हिँडिसकेँ होइन, यो सिटीलाई एक्सप्लोर गर्नलाई, हेर्नलाई, घुम्नलाई। तर यहाँ सम्पूर्ण के चाइनिजको चाहिँ इन्फ्लुएन्स धेरै देखेँ कि मैले। चाइनिज इन्फ्लुएन्सरहरू धेरै छन् यहाँ। र चाइनिज रेस्टुरेन्ट, चाइनिज होटल होइन, सम्पूर्ण के जस्तै यहाँ एक किसिमले भन्नुपर्दाखेरि लाओसको चाहिँ बोटेनमा जस्तो चाहिँ हामीले दृश्य देखाएको थियौँ नि, चाइना नै हो कि भने जस्तो लागेको थियो नि। लाओस देशमा चाइनिज सिटी भने जस्तो चाहिँ यहाँ मैले म्याक्सिमम् के हुन त यहाँ धेरै चाहिँ जातिहरू छन् यहाँ होइन, जस्तै अब इन्डियन, साउथ इन्डियनहरू त भइ नै हाले, तर चाइनिजहरू चाहिँ नै मैले यहाँ लगभग 10वटा घरमा 8वटा घर चाहिँ मैले चाइनिजको घर अनि चाइनिजको रेस्टुरेन्ट, चाइनिजको होटल देखेँ कि। र हेर्नु न अपार्टमेन्ट यत्रो ठुल्ठुलो अपार्टमेन्टहरू, 42B, यो बी होइन, 42C भनेर यो दिया छ। यो यसरी अपार्टमेन्टहरू जस्तै 1 BHK, 2 BHK, 3 BHK होइन, कति कति BHK को चाहिँ अपार्टमेन्ट जुन रेसिडेन्स एरिया भनौँ न, रेसिडेन्सियल एरिया रह्यो यो भने यो टाउनमा हिँडिराखिया छ। र साइकल गुड्नको लागि भनेको छ। त्यसपछि आएर हार्बर ट्रेड सेन्टर रे होइन, टन्नै यहाँ यो टाउन लगभग भनौँ न यहाँदेखि जुन अघि हामी ओर्ल्यौँ स्टेसन जुन फेरीबाट, त्यहाँबाट चाहिँ यो होल राउन्ड लगाउने हो भने लगभग 55-60 किलोमिटर, त्योभन्दा बेसी छैन यो। र यसमा चाहिँ बिचको आनन्द भनेको बिच चाहिँ अलिक परै रहेको छ के, बिच अलिक परै रहेको छ, जुन चाहिँ बिचमा गएर चाहिँ बिचको आनन्द लिइन्छ नि। अब यहाँ त यहाँको गर्मीको हिसाबले त बिचको आनन्द लिउनै जस्तो लाग्ने खालको नै छ होइन। तर जे होस् मैले जुन देखेँ यहाँ त्यो चाहिँ छ के। र हजुरहरूले पनि भनौँ न यो मलेसियाको हिस्ट्री चाहिँ पढ्नुभयो, हिस्ट्री बुझ्नुभयो भने यो मलेसियाको जस्तै भनौँ न थाइल्यान्डदेखिबाट थाइल्यान्ड पनि छुट्टिएको जुन छ नि, थाइल्यान्ड छुट्टिएको, अनि त्यसपछि थाइल्यान्ड यो मलेसिया, सिङ्गापुर, इन्डोनेसिया, यो सबै चाहिँ नि हरेक जुन वार अनुसार, हरेक चाहिँ नि सेन्चुरी अनुसार चाहिँ नि यसको हिस्ट्री चेन्ज भइरहेको छ होइन। भन्नाले हिस्ट्री चेन्ज भएर अनि लास्टमा यो मलेसिया चाहिँ भएर मलेसिया एउटा चाहिँ मुस्लिम चाहिँ धेरै मास भएको कन्ट्री भयो। यहाँ मुस्लिम नै हामीले जनसङ्ख्या धेरै पाउँछौँ। र यहाँको लोकल जति पनि हेर्छु मैले, लोकलहरू सबै चाहिँ मुस्लिम ड्रेसमै हुनुहुन्छ के। अब जेन्ट्सलाई त त्यसरी छुट्याउन सकिन्न होइन, तर लेडिजहरूको त जुन पहिरनबाटै थाहा हुन्छ नि त, त्यसले छुट्याउन सकिन्छ कि। र यहाँ भनिहालेँ मैले अघिदेखि भनिरहेको छु, चाइनिजको इन्फ्लुएन्सेस धेरै देखाएको छु कि मैले। हेर्नु यहाँ पनि चाइनिज बिल्डिङ देख्न सकिन्छ, यहाँ पनि चाइनिज बिल्डिङ हामीले होइन।
Continue for 200 meters, then turn right onto Jalan Gurdwara.
र यही मुख्य जोर्ज टाउनको चाहिँ यो सेन्टर भनौँ न, सेन्टर यहाँ चाहिँ हाम्रो जस्तै नेपालतिर पानी ट्याङ्की भने जस्तो पानी ट्याङ्की। र यहाँ कार वासको लागि कार वासमा आउनु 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 भनेर बोलाइरहनु भएको छ। 13 ब्युटी कार वास प्रमोसन रे। पुरै हावाले हावा भरेछ अनि आइज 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 कार वासमा आइज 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 भनिरहेछ। र।
घाम टल्किसकेको छ क्या। र पुलाउ पनाङ रे, सही छ, सही। ल यहाँ जसमा भनौँ न मलेसियामा आएको जस्तै फिल भएको छैन क्या। एक त अब भनौँ न साउथ इन्डियनहरूको अनुहार धेरै देखिराखिएको छ, एउटा अर्को चाइनिजहरू, साउथ इन्डियनभन्दा पनि बेसी चाइनिजहरूको अनुहार र चाइनिज रेस्टुरेन्ट, चाइनिज घरहरू होइन, चाइनिज अक्षरमा लेखिएको चाहिँ बोर्डहरू टन्नै देखिराखिएको छ क्या। मात्र यो मलेसिया देश हुन त अब यो सम्पूर्ण पहिलेदेखि बसोबास गर्नुभएकोहरू यहाँको चाहिँ बासिन्दा भइसक्नुभयो होला उहाँहरू होइन, उहाँहरूलाई यहाँको भाषादेखि लिएर सबै आउँछ नै, तर पनि भनौँ न देख्न पाएको छ यहाँ जताततै चाइनाकै। र यहाँ पेनाङ बुद्धिस्ट एसोसिएसन भनेर यहाँ चाहिँ यो सेन्ट्रल, अब यो जर्ज टाउन चाहिँ नि पुरै भनौँ न घुमिराखिया छ र प्लेजेन्ट छ मौसम, त्यस्तो खासै ठुलो घाम त लागेको छैन होइन, तर पनि गर्मी नै छ के, पक्क छ के भन्न खोजेको, त्यस्तो शीतल हावा होइन, प्लेजेन्ट मौसम भन्न मिल्दैन, यसलाई वार्म मौसम छ के, वार्म मौसम छ। र कतिचोटि भन्ने है, अब यो जुन यो जर्ज टाउन, यो चाहिँ यो जुन आइल्यान्ड पेनाङ आइल्यान्ड, यहाँ चाहिँ मैले सम्पूर्ण चाइनिज पाएँ र साउथ इन्डियन धेरै पाएँ। अब जुन हिस्ट्री हेर्दाखेरि अब पहिलादेखिको यहाँ चाहिँ जापानिजहरू पनि पहिले वासस्थान गरेर बसेका छन् रे होइन भने जस चाइनिजहरू र साउथ इन्डियनहरू चाहिँ काम गर्न, व्यापार गर्न यहाँ टन्नै आएको, यहाँ चाहिँ बसेको देख्न सकिया छ भने यहाँ हेर्नु है मन्दिर, यो हिन्दू टेम्पल नै बन्दै हो यो साउथ इन्डियन भएको हुनाले गर्दाखेरि। र मस्जिदहरू धेरै देखिएँ यहाँ मैले, र इस्लामको त्यो पनि देखेँ भने अघि हामीले बुद्धिस्ट एसोसिएसन भनेर पनि देखिहाल्यौँ होइन। भने हिँडिराखिया छ, घुमिराखिया छ। र मेन कुरो मोबाइलमा चार्ज सिद्धियो के, मोबाइलमा चार्ज सिद्धियो। अब चाहिँ होटल लिएर रेस्ट गर्ने कि भन्ने प्लानमा हिँडिराखिया छ। होटल लिएर रेस्ट गर्ने कि नभए लाङ्कावी गएर रेस्ट गर्ने कि भन्ने पनि सोचिरहेको छु मैले, किनभने अब यहाँ केही खासै छैन होइन, त्यही होटलमै बस्ने हो। अनि बिच भनेर त्यस्तो बिच अब यो जर्ज टाउन बिचमा बसे पनि अब उता लङ्कावी बिचमा बसे पनि होइन, सेम सेम नै हो, उस्तै उस्तै नै हामीले पाउँछौँ भने हेर्दैछु मैले, किनभने भर्खर अब 11, 10:30 11 हुँदैछ। र जुन बिहान त्यही पेनाङ सेन्ट्रल स्टेसनमा, पेनाङ स्टेसनमा चाहिँ नि खाइएको थियो रोटी र सब्जी, सब्जी भन्दा नि त्यो एउटा चाहिँ साउथ इन्डियन टाइपको हुन्छ नि, एउटा गुलियो खालको सुप के, गुलियो अनि अलिअलि टमाटर भएको सुप, त्यस्तो स्पाइसी पिरो होइन कि त्यस्तो खाले खाइएको थियो। र जुन हर्लिक्स टाइपको थियो त्यो हुन्छ नि हर्लिक्स बुस्ट खै के कफी र प्रपर कफी पनि होइन, प्रपर त्यो पनि होइन, मसला टी भनेर मागेको त्यो त्यस्तो पिएको थियो। त्यो पनि एउटा इनर्जी दिने खालको नै चाहिँ पेय पदार्थ हो। र अब यो चोक जस सानो भए तापनि होइन, यो त्यति धेरै वर्ग किलोमिटर नफैलिएको भए तापनि यो व्यवस्थित छ कि सम्पूर्ण पार्किङकोदेखि लिएर होइन, लाइटिङदेखि लिएर सानो सानो गल्लीभित्र पनि पुरै लाइटिङ र लाइटिङको फलो भएको देख्न सकिएको छ। र बिल्डिङहरू यो सेन्ट्रलमा पऱ्यो क्या, यो चाहिँ आइभोरी भनेर त्यहाँ देख्न सकिन्छ होइन। यो यहाँको सबभन्दा ठुलो बिल्डिङहरूमध्येको होइन, सबभन्दा ठुलो बिल्डिङ नै यिनीहरू नै हो कि। र यसको वरिपरि चाहिँ अब अरू कतिपय ठाउँमा त अब जङ्गल छ होइन, भन्नाले त्यो पार्क जस्तो पनि रहेको छ। गुगलमा हेर्नुभयो भने, र त्यो गुगलको म्याप पनि देखाउँछु म। भने सबभन्दा ठुलो बिल्डिङ र सेन्ट्रल यो जर्ज टाउन, यो पेनाङ आइल्यान्डको चाहिँ यिनीहरू नै हो। र यसैको चर्को चाहिँ सुरुदेखि हिँडेदेखिबाट मारेको मारै छु, मारेको मारै छु। र त्यही प्लान गर्दैछु, के हुन्छ म त्यो भएछ भने यहाँबाट हामी फेरी लिएर पनि जान सक्छौँ, जुन उता जानको लागि फेरी लिएर गयौँ भने पनि लगभग किलोमिटर अब समुद्रको नै किलोमिटरमा पनि 130 किलोमिटर जति पर्छ भने फेरीमा गयौँ भने लगभग 6 घन्टाको चाहिँ गुगलले देखाइरहेको छ। र फेरि जुन जहाँ अघि म आएँ, जुन बटरवर्थबाट यता त्यो जाबो धेरै समयको थिएन, आधी घन्टा पनि लागेको थिएन, 10-15 मिनटको, 15-20 मिनटको समयमा आइपुगेको थिएँ भने त्यो चाहिँ त्योभन्दा अलिकति उता गएपछि अर्को फेरि समथिङ जेटी फेरी भन्ने स्टेसन पोर्ट रहन्छ। त्यो पोर्टबाट चाहिँ अनि लङ्कावीको लागि जान सकिन्छ भने सँगसँगै फ्लाइटमा पनि जान सकिन्छ। लङ्कावी जानलाई डोमेस्टिक फ्लाइट भनेर पनि जान सकिन्छ। 10-15 मिनटको चाहिँ दूरीमा रहन्छ भने कोमटार फेरी, कोमटार पुसात बन्दर फेरी भनेर यहाँ। र यो जोर्ज टाउनको चाहिँ भनौँ न पुरानो घरहरू फाटाफुट्ट देखिन्छ होइन, पुरानो त्यो जमानाको घरहरू पनि देखिन्छ फाटाफुट्ट भने अरू अलमोस्ट सबै नयाँ बिल्डिङ बनिएका हुने सबै होइन। इन्फ्रास्ट्रक्चरको मामलामा मलेसिया पनि धेरै अगाडि छ। र मैले यो बिल्डिङहरू अघि पनि देखाएको थिएँ, आइभोरी भनेर लेखिया छ है, सबभन्दा ठुलो बिल्डिङ यो जोर्ज टाउनको रहन्छ भने यहाँ अब जलान पुसात बन्दर फेरी भनेर यता रहेको छ भने जुन यो George Town old heritage site भनेर जोर्ज टाउन यसको चाहिँ ओल्ड हेरिटेज साइटमा जुन भनौँ न पुरानो ओल्ड टाउन पनि भनिन्छ। अब जोर्ज टाउन त नयाँ बनिएको टाउन, पछि बनाएको टाउन यो यिनीहरू भए जुन बिल्डिङहरू भयो भने ओल्ड हेरिटेज साइटमा रहन गएको ओल्ड टाउन पनि यहाँ भनौँ न रहेको छ। त्यसैको लागि चाहिँ जान खोज्दैछु। अब यहाँ बाटो काट्नलाई no zebra crossing, no crossing. यो जुन घरहरू देखिया छ नि, यो घरहरू चाहिँ पुरानो घरहरू मध्येको एउटा हो कि, पुरानो घरहरू मध्येको एउटा हो होइन। जुन यो जुन वारिपट्टि पनि पुरानो घरहरू मध्येको एउटा हो भने नयाँ बिल्डिङहरू हेर्नु बन्दै पनि छ र ठुल्ठुलो बिल्डिङहरू पनि हामी देख्न सक्छौँ। र यो भित्रभित्र गएर भित्र लगभग भनौँ न 4-5 किलोमिटर सुरुमा ट्याक्सीमा गएँ, त्यहाँबाट चाहिँ होटलको त्यो गरेर गएको, होटल त्यहाँ गएर सोधेको चाहिँ बुकिङ भन्नाले सकिसक्यो भन्ने। त्यसपछि त्यहाँबाट लन्तला भनेर होटल फेरि हिँड्दै हिँड्दै खोज्दै खोज्दै भित्रको टाउन घुम्दै घुम्दै आएँ। अनि धेरै महँगो महँगो होटलहरू थियो क्या, त्यत्रो महँगो होटलतिर यहाँ बस्नुको पनि कुनै अर्थ छैन क्या, किनभने अब यहाँको यो जोर्ज टाउनको के हो भन्ने कुरो यसको हिस्ट्री बुझिहाल्यो र यहाँको चाहिँ मान्छेको रहनसहन पनि बुझियो। अब यहाँ भनेको जस्तै बिहान पेनाङबाट चाहिँ नि फेरीमा होइन काम गर्नेहरू, जस्तै हस्पिटलमा काम गर्नेहरू, अफिसमा काम गर्नेहरू सम्पूर्ण मैले चाहिँ अफिस काम गर्नेहरू आएको देखेँ कि। जस्तै अब बाइक स्कुटीमा पनि पेनाङमा घर हुनेहरू यहाँ चाहिँ काम गर्न आउने अनि फेरि त्यसपछि साँझमा जाने होइन। अनि यहाँ भएकाहरूको भनेको अब चाइनिजहरूको बाहुल्यता धेरै छ होइन। जस्तै अब यहाँ हेरौँ न, उदाहरणको लागि यहाँ है चाइनिज यो चाहिँ एउटा टेम्पल यहाँ हामीले देख्न सक्छौँ होइन। भने यस्तो भनौँ न यहाँ त लगभग म त 90% नै भन्छु, 90% नै चाइनिजको चाहिँ नि रेस्टुरेन्टदेखि लिएर एभ्रिथिङ हामीले यहाँ पाउँछौँ भने अरू भनेको साउथ इन्डियनहरू चाहिँ र अनि त्यसपछि बङ्गलादेशीहरू त यहाँ मैले देखेको यहाँ अब चिन्न सकिन्न, अब तँ कुन देशबाट हो भनेर भन्ने कुरो भएन, हामीलाई उनीहरूको भाषा आउँदैन होइन। अब हामी इङ्ग्लिसमा बोल्छौँ, इङ्ग्लिसमै भन्छन् होइन। तर जे होस् साउथ इन्डियनहरू नै त्यो धेरै मैले पाएँ भने यहाँ अब बुझ्नुपर्ने यसमा यहाँ गर्नुपर्ने केही नै छँदै छैन कि। एउटा भनेको अब नेसनल पार्क भनेर रहन्छ, जुन अघि हजुरहरूले जङ्गल देख्नुभयो भने यसको यो टाउनभन्दा उतापट्टि गइसकेपछि नेसनल पार्क भनेर छ। त्यसपछि एउटा भनेको यो कुनामा एउटा बिच छ, अर्को भनेको एउटा उता लङ्कावी जाने साइडमा एउटा चाहिँ बिच छ। त्यो बिचमा त यस्तो खासै ठुलो बिच छैन कि, बिचैमा बस्नको लागि त त्यही लङ्कावीमै गएर बस्दा पनि भयो। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ फेरीमा लङ्कावी गएर बस्दिनँ कि, अनि आनन्दले आजको रात आनन्दले त्यहाँ बसेर अनि भोलि त्यहाँबाट चाहिँ अनि फर्दर ट्रिप स्टार्ट गर्ने कि भन्ने प्लान पनि गर्दैछु होइन। Let's see, हेरौँ। र यो चाहिँ मेन वे भयो, यो चाहिँ मेन बाटो भयो कि जुन बाटो म चाहिँ फेरीबाट आएर मेन मुख्य मेन रोड, यो चाहिँ मेन रोड भयो। यही मेन रोडबाट चाहिँ लगभग 8-10 किलोमिटरसम्म छ। त्यसपछि भित्रभित्रबाट र यही मेन रोड घुमेको छ भनौँ न, एक राउन्ड लगभग लगभग हानेको छ 40-45 किलोमिटर चाहिँ यो एक राउन्ड हानिसकेपछि अनि यो टाउन सिद्धिन्छ कि। वरिपरिको भनेकै 45 किलोमिटर र भित्रभित्र भनेको जोर्ज टाउन भनेर जुन अहिले घुमेर आयो यति नै पऱ्यो। र यो जुन पहेँलो राखिया छ नि, हाम्रो काठमाडौँमा पनि यो यस्तो पहेँलो राखेर चाहिँ ट्राफिक कन्ट्रोल गर्ने प्रयास भइराखेको छ है। जस्तै अब यो पहेँलो लाइन भन्दा उता नै बस्ने होइन भने चाहिँ पहेँलो लाइनलाई नकटाउने होइन भने अब जस्तै लेफ्ट टर्न गर्ने राइट टर्न गर्नेहरूले चाहिँ आफ्नो साइडलाई छोडेर अपोजिट साइडमा गएर पनि टर्नै चाहिँ नि अपोजिट साइडको नै भनौँ न अब यता दुई लेन उता दुई लेन छ भने उताको लगभग एक लेनभन्दा नि बेसी खाएर बस्ने त्यस्तो छ नि त। हुन त अब बेसी ट्राफिक हुने ठाउँमा जस्तै अब सिटीहरूमा जस्तै काठमाडौँ सिटीमा सम्भव अलिकति छैन है। अब नियमलाई पालना गर्ने यसरी डिभाइडर राखिदिएर आउनै नमिल्ने गरियो भने मात्रै हो। र त्यो प्रयास त गरिराखिया छ होइन, तर अब बिस्तारै बिस्तारै कन्ट्रोल हुन्छ नै पक्कै पनि। र यहाँ हाम्रो चाइनिज चाहिँ के गर्नु लाग्यो, यो फेस्टिभल हो क्या आज? पुरै यहाँ चाइनाको चाहिँ यो देख्न सकिन्छ भने यहाँ हेरौँ न, पुरै चलाइएको छ। अब यो नै रीतिरिवाज नै हो कि अर्थात् चाहिँ अब यो पुरानो भएर चलाएको हो कि अर्थात् चाहिँ केही हो कि बुझ्न सकिएन होइन। तर यो चाहिँ जलाइएको यहाँ देख्न सकिन्छ भने हाम्रो के अरे त्यो मङ्की किङ देखिन सकियो यहाँलाई। मङ्की किङ ठ्याक्कै लट्ठी उठाएर बस्नु भएको छ। मङ्की किङ फिल्म त हजुरहरूले हेर्नुभयो होला नि त होइन। मङ्की किङको चाहिँ तस्बिर, मङ्की किङको स्ट्याचु, तस्बिर भन्दा नि स्ट्याचु देख्न पाइएको छ भने यो जुन जलाएको चाहिँ मैले बुझ्न सकिनँ यो के को लागि जलाएको। जस के अरे हाम्रो नेपालमा इन्डियामा होली मनाएको जस्तो होइन, जलाएर मनाउँछन् नि होली जलाएको भनेर, त्यस्तो चाहिँ दृश्य देख्न पाइएको छ। र मैले भने नि यो सम्पूर्ण के सबै चाइनिज रेस्टुरेन्ट, चाइनिज चाहिँ इलेक्ट्रिक सामानहरू, चाइनिज चाहिँ मोटर पार्ट्सको सामानहरू, चाइनिज चाहिने मेसिनरी सामान पाउने होइन पसलहरू सबै एभ्रिथिङ चाइनिज भेटिन्छ। अलिअलि थाई फुड भनेर भेटिन्छ, त्यो पनि चाइनिजले खोलेको हो कि, त्यस्तो चाहिँ हामीले पाउँछौँ। र यो पनाङ पोर्ट भन्नेमा आइयो होइन। र यहाँ सोधेको यहाँबाट पहिला चाहिँ जाने गर्थ्यो अरे जुन बिफोर कोभिड-19 चाहिँ नै यो पनाङ पोर्टबाट यहाँबाट हाम्रो लङ्कावी जानको लागि पहिला बिफोर कोभिड-19 चाहिँ फेरि लाग्थ्यो, जान्थ्यो अरे। अहिले चाहिँ बन्द भइसक्यो, स्टप भइसक्यो अरे, स्टप भइसक्यो, बन्द भइसक्यो अरे। अनि अब लङ्कावी जाने हो भने जुन मैले जेटी जेटा समथिङ के भनेको थिएँ नि, त्यो चाहिँ अर्को स्टेटमा पर्छ। यहाँबाट फेरि फर्केर पनाङ सेन्ट्रलमा जानुपर्छ र पनाङ सेन्ट्रलबाट चाहिँ अनि त्यसपछि लङ्कावी जान सकिन्छ भनेर त्यहाँ पुलिस अफिसरले पहिला सुरुमा भित्र जान खोज्दै थिएँ, रोक्नुभयो, कहाँ जान्ला कहाँ जान्ला भन्नुभयो। मैले अनि I want ask some question भनेर अनि सोधेको। अनि अर्को उहाँले अर्को जुन पोर्टको मान्छेलाई बोलाइदिनु भयो र अनि त्यसपछि त्यो भयो भने यहीँ हाम्रो नेपालमा पहिलाको रिक्सा जस्तै यहाँ चाहिँ अगाडि राखेर अहिले यस्तो सिस्टम रहेछ। हाम्रोमा चाहिँ पछाडि थियो, हाम्रोमा चाहिँ पछाडि थियो भने यहाँ ठ्याक्कै 12 ठ्याक्कै बज्न लागेको छ, अब घन्टी बज्छ, यहाँ ठ्याक्कै घन्टी बज्छ। र हाम्रो मैले के भन्दै थिएँ, रिक्सा देखाउँदै थिएँ, यो आर्मीको ट्रक जस्तो छ, यसरी हात देखाउनु भयो र मैले पनि हात देखाइदिएँ। भनेदेखि अब के गर्ने भन्ने सोचिरहेको छु कि मैले 12 ठ्याक्कै बज्यो, किनभने मेरो मोबाइल स्विच अफ भएको भएर र घडी पनि अफ भएको भएर केही पनि, किनभने हिजो रातभरि बसमा आइयो, सुतेर आइयो, त्यहाँ चार्ज गर्ने पोर्ट त थियो तर युएसबी पोर्ट थियो क्या, युएसबी पोर्ट थियो जुन टाइप सी पोर्ट थिएन। अनि अर्को जुन अब एसी भनौँ न, त्यो जुन प्लग हाल्ने सिस्टम थिएन। अनि युएसबी पोर्ट मसँग अब केबलै थिएन, अनि चार्जै हुन पाएको थिएन। बिहान नै स्विच अफ भइसकेको थियो, बिहान त्यही त्यहाँ एकछिन जुन र यो सेन्ट्रल यहाँ चाहिँ यस्तो दृश्य देख्न पाइएको छ। यो के को दृश्य हो, के को यो बनाउन खोजिएको हो, यो यहाँ छ भने घन्टाघर यहाँ पनि। र यो बसमा चाहिँ नि बाटु डिङ्ग्री भन्ने चाहिँ जुन यो जर्ज टाउनको बिच रहन्छ त्यहाँ जाँदैछु। यहाँबाट हाफ एन आवर जति लाग्छ भनौँ न। र गोप्रोमा पनि चार्ज सिकिसक्यो।
र यो जर्ज टाउनको यो चाहिँ बाटु फिरिङ्गी भन्छ होइन, जुन यो चाहिँ अब बाटु फिरिङ्गी अब यहाँबाट चाहिँ बिच रहेको छ होइन। टन्नै लगभग जर्ज टाउन भनौँ न सोचेको भन्दा ठुलो छ। मैले अघि नै पनि भनेँ नि, जुन टोटल राउन्ड हान्ने हो भने 60 किलोमिटर चाहिँ एक राउन्ड हुन्छ। जुन पनाङको चाहिँ जहाँबाट हामीले फेरीबाट निस्केका थियौँ नि त्यहाँबाट हेर्ने हो भने। र यो जर्ज टाउनबाट जुन अघि बस देखाएँ नि, अब दुइटै गोप्रो पनि र मोबाइल पनि स्विच अफ भएको भएर त्यति खिच्न पाइएन। तर जे होस् बस बाटो त भनौँ न अब यो एउटा आइल्यान्डमा पनि बाटोको त कुरै नगरौँ क्या। र यो JMA भनेर फिरिङ्गी बिच होटल जुन यो छ नि, फिरिङ्गी होइन, जुन बट्टु फिरिङ्गी भनेर चाहिँ रहन्छ भने यही ग्यास हाम्रो जस्तै यहाँ पनि यो ग्यास पहेँलो ग्यास रहेछ। यो चाहिँ के मेगाज 14 केजीको मेगाज भन्ने ग्यास चाहिँ नि झारिरहनु भएको छ हाम्रो दाजुभाइहरूले भने। यो भनौँ न ठ्याक्कै बिचको अब चाहिँ बिच त अब वरिपरि यसको जुन म अन्तिममा छु क्या, अब यो जस्तै जुन हामी पनाङबाट आएर जहाँबाट इन्टर गऱ्यौँ अनि त्यसपछि त्यसको चाहिँ अर्कोपट्टि भागको के, अर्कोपट्टि भागको यो जर्ज टाउनमा हजुरहरूलाई हुन त मैले म्यापमा देखाइ पनि सकेँ र फेरि पनि देखाउँछु होइन, हजुरहरूले हेर्नु होला। जुन जर्ज टाउन यो चाहिँ पेनाङ आइल्यान्ड चाहिँ नि जुन रहेको छ, जुन पेनाङ सेन्ट्रलबाट आएर इन्टर गऱ्यौँ, त्यसपछि त्यसको अपोजिट साइडमा छु कि म अहिले, अपोजिट साइडको बट्टु फेरिङ्गी भन्ने यो अपोजिट साइडमा रहन्छ भने अब यहाँबाट भित्र छिर्ने बित्तिकै बिच आउँछ। र पानी अघि सिमसिम परेको थियो होइन, अहिले रोकिएको छ तर हपक्क छ होइन। भनौँ न बिच अब ठ्याक्कै अगाडिपट्टि नै बिच रहन्छ र यो जुन समुद्रको बिचमा रहेको हो नि त यो त होइन, समुद्र ठ्याक्कै वरिपरि समुद्र छ भने समुद्रको बिचमा यो पेनाङ आइल्यान्ड जुन मलेसिया अन्तर्गत पर्छ। र मैले भनिहालेँ यो जर्ज टाउन र यो मलेसियाको जुन हिस्ट्री हेर्ने हो भने कसले कोलोनाइज गर्यो, जस्तै पोर्चुगिजले होइन, ब्रिटिसहरूले, जापान अब वर्ल्ड वारमा चाहिँ जापान र हामीले वर्ल्डमा हेर्न गयौँ भने जापान धेरै शक्तिशाली, जापानको वर्ल्ड वार सेकेन्डमा चाहिँ जापानले धेरै नै प्रगति गरेर जापानको चाहिँ एउटा त्यो पाउँछौँ क्या हामीले, छाप पाउँछौँ वर्ल्डमा जहाँ पनि गए पनि। र यहाँ वर्ल्ड वार टूमा यहाँ पनि जापानको चाहिँ केही न केही एउटा हात रहन्छ। अब त्यो वर्ल्ड वार टूमा के के भयो, वर्ल्ड वारमा के के भयो भन्ने कुरा हजुरहरूले हिस्ट्रीमा हेरेर थाहा पाउन सक्नु नै हुन्छ पक्कै पनि। र भनिहाल्यो नि अब यो बिचमा एकछिन आनन्द लिएर समुद्रको सतहको होइन, हिजो रातभरि बसमा, त्यसपछि बसमा सुतियो, राम्रोसँग सुत्न पाएको थिएन। अनि त्यसपछि आएर बिहान 6:30 बजे खुलेपछि 7 बजे फेरि यो फेरीमा यहाँ आएर जर्ज टाउन आफूले सक्ने एक्सप्लोर गरेर अनि त्यसपछि फेरि बस चढेर जुन मैले भने नि जुन लङ्कावी जहाँ जाने कि भन्ने प्लान गरेको थिएँ जुन पनाङबाट, त्यहाँबाट मिल्दैन, जेटाबाट जेटी समथिङ केबाट जान मिल्छ भन्नुहुन्थ्यो। अब यहाँबाट सोधौँ, यहाँ पनि मिल्छ कि भनेर सोधौँ के हुन्छ, अनि त्यो अनुसारले लङ्कावीको पनि प्लान गर्छु। तर आज लास्ट नाइट चाहिँ यो जो बट्टु फिरिङ्गीको यो बिचमा आनन्द लिन्छ। हेलो। र अनि गइँदैछ, अब बिच देखिसकेको छ अगाडि, र आनन्द लिन्छु र हजुरलाई पनि त्यसको बिचको र यो समुद्रको आनन्द म दिलाउँछु पक्कै पनि, यसमा दुई मात्रै छैन। त्यसैको लागि त यो टाउन, यो आइल्यान्ड होइन, यो खोज्दै र यो गर्दै आएको हो नि त। त्यो हुनाले गर्दाखेरि त्यसलाई गरौँ अनि र अरू अरू रमाइलो पनि गर्दै गरौँ। र यहाँबाट यो रेस्टुरेन्ट रहेछ, हुन त खान त केही खान त मन लागेको छ, खानु पनि पर्छ अहिले एकछिनमा। र यो पछाडि हाम्रो भनौँ न अब यो मलेसिया एउटा मुस्लिम देश भएको हुनाले गर्दाखेरि मस्जिद टन्नै रहन्छ र मस्जिदमा पछाडि चाहिँ गुन्जिरहेको छ। र यो बिचको आनन्द हेरौँ न, सम्पूर्ण यहाँ फोटो खिच्ने, त्यो गर्ने, आनन्द लिने होइन, यहाँ चलिरहेको छ। र बोटिङदेखि लिएर अब यहाँबाट त्यही मैले भने नि यहाँबाट सायद हुँदैन होला, किनभने त्यो फेरी यहाँ देखिया छैन, जुन ठुलो फेरी यहाँबाट त अब उहाँ जानको लागि लङ्कावी जानको लागि झन्डै झन्डै मैले अघि नै पनि भनिसकेँ, झन्डै झन्डै हाम्रो 6 घन्टा 7 घन्टा नै लाग्छ। र समुद्रको यो वेमा गयो भने पनि झन्डै झन्डै 130 किलोमिटर जति के हो, यहाँ त जमिन पुरै थरथर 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 गरेर कामा छ त यार। र यहाँ देखिया छ नि यो टाढो, यो हो कि लाङ्कावी, यो हो लाङ्कावी। हेर्नु यहाँ यहाँ त यो लाङ्कावीमा जस्तै हाम्रो के अरे चन्द्रगिरीको केबुल कार अनि त्यसपछि मनोकामनाको त धेरै अगाडि भयो। मनोकामना भन्दा पनि चन्द्रगिरीमा बेसी हामीले चाहिँ नि हिउँ परेको होइन, अनि त्यसपछि बादलले त्यो गरेको देख्छौँ नि। त्यस्तै यहाँनिर हेरियो भने म हजुरलाई वानमा देखाउँछु है त। यहाँ हेरियो भने यो चाहिँ यहाँ पहाड देख्छौँ क्या हामीले, पहाड देख्छौँ नि। हो, यो पहाड भनेको यो अगाडि देखिएको आइल्यान्ड भनेको लाङ्कावी हो। यो जर्ज टाउन पेनाङ आइल्यान्ड भयो भने त्यो चाहिँ लाङ्कावी आइल्यान्ड भयो भने होइन। अब त्यहाँ यहाँबाट हेर्दाखेरि मात्र नजिक देखिया हो, तर त्यहाँ पुग्नलाई 6-7 घन्टा लाग्छ क्या, 6-7 घन्टा लाग्छ। र त्यहाँ डाँडा जस्तै त्यहाँ चाहिँ डाँडा छ कि, यहाँ पनि डाँडा थियो बाटोमा आउँदाखेरि अलिकति धेरै त होइन, थोरै डाँडा देख्न पाइएको थियो भने त्यो चाहिँ भयङ्कर केबुल कारै चल्छ कि त्यहाँ, केबुल कारै चल्छ र जाडो पनि हुन्छ। अब यो जस्तै मलेसियामा त गर्मी हुन्छ नि त, अलि हपक्क हुने देश हो यहाँ बाह्रमासै, तर त्यो ठाउँमा लङ्कावीको त्यो डाँडामा गइयो भने चाहिँ जाडो फिल हुन्छ, किनभने अहिले यहाँबाट हामीले फिल गर्न सक्छौँ कि त्यहाँ बादल लागेको देख्न सक्छौँ। र यहाँ फोटो खिच्ने गर्ने आनन्द बिचको लिने चलिरहेको छ। अब अहिले यतिखेर त जाडो जाडो हुन्छ होला है। र त्यही अनुसारले प्रिपरेसन गरेर आएको छु म पनि। अब जुन पटायामा किनेको थियो यो कट्टु, जुन यो बिचमै त्यो गर्नको लागि, रमाइलो गर्नको लागि होइन, र त्यही अनुसारले नै प्लान गरेर ठ्याक्कै यो बिच यहाँबाट नै होटल देखिन्छ र 100 मिटरको दूरीमा छ कि, दूरीमा चाहिँ रहन्छ भने त्यसकै नजिकमा लिएर यहाँ बसिया छ। र अब यतिखेर समुद्रमा गएर चिसै होला कि के होला, हेरौँ न एकचोटि। र यहाँ हेरौँ न, यो जुन बेलुन हुन्छ नि, बेलुनमा चाहिँ मान्छे झुन्डिनु भएको छ। अनि बेलुनलाई चाहिँ त्यो जुन बोट हुन्छ नि, सानो खालको बोट, त्यसले तानेर अनि त्यो एडभेन्चर गराइरहनु भएको छ क्या। यो एडभेन्चर पनि सही छ होला, हावामा उड्नुको मजा छुट्टै छ नि त। भने यो मोटर बाइक त चलाएकै हो पटायामा पनि है। र एकछिन यहाँ राखिएको छ जुत्ता होइन, जुत्ता र अनि जुन पर्सहरू बोकेर आइरहेको छ कि, पर्सहरू बोकेर आइरहेको छ भने यो समुद्रको छालमा आहा चिसो अहिलेको चाहिँ यो आहा अहिले चाहिँ अलिक चिसो चिसै हुँदो रहेछ। चिसो चिसो त होइन, जस आनन्दको शीतल त हुन्छ कि हुन चाहिँ, तर दिउँसो कस्तो गर्मी छ है, अहिले कतिको शीतल आनन्द छ क्या, सही छ ल। यो चाहिँ अब हुन त बे अफ बङ्गाल, किनभने अब यो अहिले जहाँ हामी छौँ यो जर्ज टाउन भयो, यो लङ्कावी भयो होइन, त्यसपछि उता गएपछि उतापट्टि भागमा अब थाइल्यान्ड फुकेटहरू पऱ्यो होइन, र जुन यो समुद्र उतापट्टि गइसकेपछि त अब चाहिँ नि बे अफ बङ्गाल पर्छ नि त, म्यानमार, अनि म्यानमार पछि उता बङ्गलादेश होइन, अनि त्यसपछि इन्डिया आउँछ नि त। त्यो हुनाले गर्दाखेरि अब यो मलाक्का स्ट्रेट भनेर भनेको छ गुगलमा, अब त्यसको हिस्ट्री मलाई यो यसको विषयमा केही पनि थाहा छैन है। तर अब बे अफ बङ्गालको नजिक भनौँ न, बे अफ बङ्गाल अब यो यसलाई यो समुद्रको नामलाई के भन्छ हजुरलाई यसको विषयमा थाहा छ भने भन्नु होला। मलाक्का स्ट्रेट भनेको के हो म गुगलमा हेरेर पनि भन्नु होला। त्यहीँ डाँडा डाँडा छ नि त, त्यहाँ हिमाल माउन्टेन देखिया छ नि, हो त्यहीँ त ओहो नुनिलो त्यहीँ चाहिँ नि जाडो छ कि। र पुरै चाहिँ नि त्यो भइयो, त्यही भएर यो लाएर आएको हो, केही छैन। समुद्र भनौँ न अलि यता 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 आइरहेछ, तर अब यो जुन यहाँ ड्रमहरू अनि त्यो बेलुनहरू राखिएको छ कि यतिसम्मको लागि मात्र भनेर गरिएको छ, र त्योभन्दा उता जान निषेध छ भनौँ न एक किसिमले भन्नुपर्दा। गइयो भने आफ्नो ज्यानलाई हानि नोक्सानी हो, त्यो त अब आफूले बुझ्नु पऱ्यो होइन। र आनन्द चाहिँ लिनलाई, यसमा डुब्नलाई, यसमा त्यो गर्नलाई नै फेरि यसको आनन्द छुट्टै छ के, आनन्द छुट्टै छ यसको। र जे होस् आनन्द लिएर आइयो होइन, मस्तले आफूले भिडियो छोडेर। र यो चाहिँ भनौँ न यहाँको चिनो एउटा र अनि यहाँको गर्मीको हिसाबमा लाउनको लागि के एउटा चाहिँ दुईवटा लिएको छ। यो बट्टु फिरिङ्गी, बाटु फिरिङ्गी, बाटु फिरिङ्गी, यो पुलाउ पनाङ भनेर यहाँ लेखिएको छ होइन। पुलाउ पनाङ, पुलाउ पनाङ नाम पनि एकदम स्विट छ। पुलाउ पुलाउ खान मन लागिरहेको थियो, के गर्नु, कसको बिहे आउँछ र खाउँ भनेको यसपालि अब हिँडिहाल्यो, हेरौँ।
काठमाडौँ गएर अब फेरि कसैको बिहेमा निम्तो भएछ भने अनि पुलाउ खानुपर्छ। र भनिहालेँ नि, मस्तले मैले आफ्नो समय आफूले बिताएँ, लगभग 10-15 मिनट आनन्दले स्विमिङ पुलमा खेलेको जस्तै गरी। त्यति भएपछि आफूलाई आनन्द र जुन गर्मीको जुन पसिना जुन थकाइ थियो नि त्यो मेटिएको छ भने थकान अब मस्तले टाइममा सुत्नुपर्छ। आज टाइममा सुतिन्छ, लगभग 5 बज्न लागेको छ, 5 बज्न लगभग 5:15 जति भएको छ। मस्तले सुतिन्छ आज आनन्दले टाइममै र अनि बिहान टाइममै उठेर अनि हेरौँ लङ्कावीको लागि के हुन्छ त्यो अपडेट म पक्कै पनि दिन्छु हजुरहरूलाई। र यहाँबाट चाहिँ भित्र छिर्नु परेको थियो भने होटल यहाँ आइसकेको छ, जेएमए फिरिङ्गी बिच होटल भनेर। यो फिरिङ्गी अनि बिच होटलमा चाहिँ बसिएको छ र आज यहीँ स्पेन्ड गरिन्छ। र अनि भोलि फेरि बिहान चाहिँ यहाँबाट बस भनौँ न जुन ऱ्यापिड पेनाङ भन्ने जुन बस छ त्यसमा चाहिँ आनन्दले पेनाङ गइन्छ। र यो भनौँ न अब पाकिस्तानी, अरबी, इन्डियन सबै पाउने यो हलाल हलाल भनेको छ। यो चाहिँ सायद अब पाकिस्तानी नै रेस्टुरेन्ट जस्तो लाग्छ। र भेज बिरयानी खाइदिउँ भनेर भेज बिरयानी मगाएको छु र स्प्राइट, किनभने बिहान 12 घन्टा भइसक्यो क्या। बिहान 6:30 बजेतिर खाइएको थियो त्यही रोटी र त्यही भनिहालेँ, त्यसपछि केही खाइएको छैन। यो स्प्राइट र अनि भेज बिरयानी खाएर गएर डङरङ्गै सुत्दिन्छु म। अनि यस्तो थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ होइन, हिँडिएको छैन त, भयङ्करै हिँड्यो नि त, तिनीहरूले गर्दाखेरि यति खाएपछि अनि गएर सुत्दिन्छु। र यो बिरयानी खाइयो टन्न, अब यो पचाउनु पनि पऱ्यो नि त। र यहीँ मस्जिदमा बजिरहेको छ र लाइटिङ होइन एभ्रिथिङ। यो भनिहाल्यो नि, यो एउटा टाउन, जियोर्ज टाउन पनि एकदमै। र नाइट बजार यसो सर घुमेर आइयो र भनिहाल्यो नि एकदमै थकाइ लागेको छ है। र बिरयानी खाइयो, भेज बिरयानी मस्तले ठिकठाकै थियो, त्यस्तो बिरयानी टाइपको थिएन जुन मैले पटायामा खाँदाखेरि जुन खाएको थिएँ जस्तै हुन्छ नि सब्जी र भात खाए जस्तो, अब त्यो फरक फरक स्टाइलको होला। तर जे होस् भोक लागेको बेलामा मस्तले एक सिता पनि नछोडिकन सबै खाइयो र थकाइ लागेको छ भने आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने। जुन यो मलेसियामा चाहिँ 3-4 दिन, लगभग 3 दिन भइसकेको छ र जुन हजुरहरूले लास्ट भिडियोमा चाहिँ बुकित बिन्ताङमा आएर बसेर त्यसपछि त्यहाँबाट कोलालमपुरको सिटी होइन, केएल सेन्ट्रल, त्यसपछि त्यहाँको वरिपरि र चाहिँ दृश्यहरू होइन, र मेन फोकस टावरहरू र चाहिने जुन बातु केभ्स, के हो बातु केभ्स हो के अरे होइन, बातु केभ्स, बातु केभमा गएर त्यसको चाहिँ रमणीय दृश्य क्याप्चर गर्ने प्रयास गरेको थिएँ मैले भने। आशा गर्छु हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिसक्नुभयो होला भन्ने। र जुन मेरो इन्टरनेसनल ट्रिपको जुन भिडियो जुन चाहिँ नेपालबाट चाइना, लाओस, कम्बोडिया हुँदै थाइल्यान्डसम्म म चाहिँ भ्रमण गरेको थिएँ मैले नेपालकै गाडी लिएर, नेपाली नम्बर प्लेटको गाडी लिएर थाइल्यान्डसम्म पुगेर अनि सक्सेसफुल्ली चाहिँ कम्प्लिट गरेर अनि फर्केको थिएँ। र इन्टरनेसनल ट्रिप भन्ने प्लेलिस्ट हजुरले गएर हेर्न सक्नुहुन्छ। नेपालदेखि थाइल्यान्डसम्म मैले सोलो ट्रिप गरेर सक्सेस गरेको छु भने भनिहालेँ। यो भिडियो राम्रो लागेको छ भने लाइक पनि दबाउनु पटक्कै नबिर्सिनु होला र नेक्स्ट भिडियो दमदार भिडियो लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा माग्छु। हस्।